मेरो नाम चाहिँ झब्रु ऋषिदेव हो।
घर चाहिँ कहाँ हो?
घर चाहिँ बालुगाउँ। भनौँ न यहाँसम्म भनौँ न धेरै मान्छे चढ्दा डुबिन्छ नि।
हो, पहिले पहिले बर्खामा त धेरै गाह्रो हुन्छ नि।
हो, धेरै गाह्रो हुन्छ, ठुलो पानी आउँदा धेरै गाह्रो हुन्छ।
ए, के हुँदा चाहिँ पल्टिन्छ नाउ?
के हुँदा ठुलो ठुलो गछिया हुँदा
ठुल्ठुलो खायो भने त कति आउँछ पानी थाहा हुँदैन होला होइन?
थाहा हुँदैन त धेरै पानी आउँछ। यहाँदेखि के भन्छ त्यो दोकाननिरसम्म
यो नाउ चढ्दाखेरि कति पैसा तिर्नुपर्छ?
तिर्नुपर्छ 50 रुपियाँ कहिले।
तपाईँलाई चाहिँ डर लाग्दैन यो पल्टेर मरिन्छ कि भन्ने डर लाग्दैन?
डर लाग्छ नि,
अनि
डर लाग्छ।
हो,
जनताको लागि त गर्नुपर्छ नि। अब इमर्जेन्सीमा कसैको मान्छे मरेको हुन्छ अरे जानुपर्छ, पुरा गाह्रो हुन्छ अनि जानै पर्छ हामीले लिएर, चाहे जतिको पानी होस्
अनि पुल पनि बन्दै रहेछ यहाँ।
इमर्जेन्सी। पुल पनि त कहाँ बन्छ, यो पुलै अहिलेसम्म बनेको छैन, 10 साल भइसक्यो अहिलेसम्म पुल केही पनि भएको छैन, खालि त्यत्तिकै बनाएर छोडिदिएको छ।
ए
अनि के भन्छ तटबन्ध केही पनि दिएको छैन। जब पानी आउँदा यति गाह्रो हुन्छ हामीलाई, लौ खोल्नमा धेरै गाह्रो हुन्छ यो पुल बनाएपछि धेरै गाह्रो हुन्छ।
ए, अनि यो कति डुङ्गा चलाएर चाहिँ कति कमाइन्छ पैसा?
हुन्छ कहिले 2000 3000 हुन्छ कमाइ।
अनि सबलाई दिनुपर्छ कि आफ्नै डुङ्गा हो?
होइन हाम्रो आफ्नो होइन, त्यो हाम्रो साउको हो, हामी त लेबर हौँ।
अनि आफूले कति कमाइन्छ दिनभरि डुङ्गा? मान्छे कि मान्छेको आधारमा हुन्छ, कसरी कमाइन्छ पैसा चाहिँ?
मान्छे त धेरै आउँछ नि, आउँछ कोही दिन 100 200 मान्छे आउँछ यहाँ। कहिलेकाहीँ 2000 3000 मात्रै उठ्छ। अनि दिहारी चाहिँ हामीको 600 रुपियाँ दिहारी।
ए, यो ट्याक्क यत्रो मान्छे हुन्छ होइन, मान्छे लिएर जाँदै गर्दाखेरि चाहिँ बा पल्टिन्छ कि भन्ने डर चाहिँ लाग्दैन?
डर त लाग्छ नि, अब के गर्ने, काम त गर्नै पर्छ हामीले, नगर्दा जनताहरू कसरी जान्छ।
अनि जस्तो पल्टिएर चाहिँ मान्छे केही भइहाल्यो भने?
अब के हाल्यो भने अब हामी के गर्ने त, अब त्यो विश्वास हो, त्यो भरोसा, अब के त्यो जो हुन्छ हुन्छ हामीलाई।
अहिलेसम्म चाहिँ तपाईँ त्यस्तो हुँदाखेरि दुर्घटना भएको ओरेको पल्टेको मान्छे धेर भएर पानी धेर भएर त्यस्तो भएको छ कि छैन?
ठुलो पानीमा त मान्छे नै चढ्दैन नि, डरले चढ्दैन।
चढ्दैन है?
हामी त तार्छु, तर जो इमर्जेन्सी हुन्छ त्यसलाई मात्रै तार्छु, ठुलो पानीमा त चढ्दैन नि।
अस्ति नै कहिले एकपल्ट त यहाँ नै डुङ्गा पल्टेको थियो नि, के मान्छे कतिजना पो गयो?
हजुर त्यो दिन मान्छे त मरेन तर पल्टियो, धेरै साइकलहरू
अनि
साइकल पैसाहरू त्यो मोबाइल सोबाइल
भाँस्यो, पैसाहरू मोबाइलहरू धेरै मान्छेको गयो।
मान्छे चाहिँ कसरी निकाल्नुभयो?
त्यो 3 पल्टी खायो नि त्यो लौले, 3 पल्टी खाँदा अनि मान्छेहरू सबै निक्ल्यो बाहिर निक्ल्यो, सबै मान्छेहरू बाहिर निक्ल्यो।
ए,
साइकल नहुँदा त मान्छे सबै नै मर्थ्यो नि।
भने त अब के कथम डुबिहाल्यो भने त डेन्जर हुने रहेछ नि।
धेरै डेन्जर छ नि यहाँ, खतरा छ नि, पानी आउँदा धेरै खतरा हो।
कति भयो नाउ कुदाएको तपाईँले यसरी?
मेरो चाहिँ 6 साल भयो, 6-7 साल भयो।
6-7 साल भयो। अहिलेसम्म त्यस्तो दुर्घटना भएर मान्छे मर्ने गरेको त भएको छैन होला।
म कुदाउँदा अहिलेसम्म भएको छैन, अब खोइ अर्को कुदाउँदा थाहा छैन कि।
ए, पहिले चाहिँ तपाईँ यो नाउ चलाउनुहुन्थ्यो कि यहीँ आएर सिकेर चलाउनु भएको?
होइन हामी त यहीँ आएर सिकेर चलाएको।
ए, अनि पानी धेरै भएको बेला त उता बगाउँदै उतातिर लान्छ होला नि, कसरी गर्नुहुन्छ?
पानी बगाउँदा त एक किलोमिटर दूर जान्छ नि ठुलो पानी आउँदा,
अनि बग्दै लाने,
बग्दै लाने पर्छ। मान्छे कहाँ उतर्छ, यो बाँसको भरोसा मात्रै जान्छ, मान्छेहरू कहाँ उतर्छ,
डोरीले तान्नु पर्यो।
डोरीले तान्नु पर्यो। त्यहीँ सबैजना चढेर हुन्छ, यही लिएर उता त्यहाँसम्म जानुपर्छ माथि तल, अनि मान्छेहरू तरिन्छ।
ए।
गर्दै चिप्लिन्छ है, ब्रेक नहान्ने है। विवेक छ त।